हेलो साथीहरू, आजको यस भिडियोमा चाहिँ हामीले बीएससी फर्स्ट इयर फिजिकल केमिस्ट्री तर्फबाट चाहिँ सेकेन्ड अर्डर केमिकल रियाक्सनबाट सोधिने 10 मार्क्सको क्वेसन प्रिपेयर गर्न खोजिराखेका छौँ। यो चाहिँ तपाईँहरूलाई मैले गरेर देखाउने छु। यसमा चाहिँ हामीहरूले यसको सेकेन्ड इयर केमिकल रियाक्सनको फर्स्टमा चाहिँ डेफिनेसन र इक्जाम्पल दिनुपर्ने हुन्छ, जसको हामीलाई 2 मार्क्स मिल्छ। यसै गरी चाहिँ हामीहरूले इन्टिग्रेटेड रेटलाई डिराइभ गर्नुपर्ने हुन्छ, जसको चाहिँ 4 मार्क्स मिल्छ। अनि हाफ लाइफ पिरियड एक्सप्रेसन यो पनि डिराइभ गर्नुपर्ने हुन्छ, जसको 2 मार्क्स। अनि लास्टमा काइनेटिक प्लट, यो रियाक्सनको काइनेटिक प्लट गरेर देखाउनु पर्ने हुन्छ र यसको 2 गरेर जम्मा टोटल 10 मार्क्सको प्रिपेयर गर्न गइराखेका छौँ। र यो चाहिँ कसरी गर्ने भनेर अब चाहिँ भिडियोमा हेरौँ है त साथीहरू। हेलो साथीहरू, आजको यस भिडियोमा चाहिँ हामीहरूले बीएससी केमिस्ट्री फर्स्ट इयरतर्फ फिजिकल केमिस्ट्रीबाट चाहिँ सेकेन्ड इयर केमिकल रियाक्सनबाट 10 मार्क्सको क्वेसनहरू हल गर्न गइराखेका छौँ। र तपाईँहरूले यो भिडियो लास्टसम्म हेर्नु भने तपाईँको चाहिँ 100% यो क्वेसनहरूबाट 10 मार्क्स आउँछ है साथीहरू। र सुरु गरौँ अब चाहिँ टोटल 10 मार्क्समा के के पर्छ भनेपछि हामीले चाहिँ फर्स्टमा यसको डेफिनेसन विथ इक्जाम्पल, यसको डेफिनेसन र इक्जाम्पल लेख्नुपर्ने हुन्छ, जसको चाहिँ हामीलाई 2 मार्क्स आउँछ। अनि यसैबाट सेकेन्डमा चाहिँ हामीहरूले यसको डिराइभ इन्टिग्रेटेड रेट ल भन्ने हुन्छ। इन्टिग्रेटेड रेट ल चाहिँ हामीले डिराइभ गर्नुपर्ने हुन्छ, जसको चाहिँ हामीहरूलाई 4 मार्क्स मिल्छ। अनि यसरी हामीहरूले तेस्रो नम्बरमा चाहिँ यसको derive expression for half life period भनेको हुन्छ। हाफ लाइफ पिरियडको एक्सप्रेसन डिराइभ गर्नुपर्ने हुन्छ, यसको चाहिँ हामीहरूलाई 2 मार्क्स मिल्छ। र लास्टमा चाहिँ हामीहरूले kinetic plot for 2ND chemical reaction, यो सेकेन्ड अर्डर केमिकल रियाक्सनको चाहिँ काइनेटिक प्लट गरेर देखाउनु पर्छ, जसको चाहिँ हामीहरूले 2 मार्क्स पाउँछौँ। र यसरी टोटल जम्मा गरेर हामीले फर्स्टको 2 + 4 + 2 + 2 गरेर हामीहरूले टोटल्ली 10 मार्क्स ल्याउन सक्छौँ। र कसरी ल्याउने भनेपछि तपाईँहरूले भिडियो हेर्नुहोस्, भिडियोमा सम्पूर्ण कुराहरू जानकारी दिन्छु नि, तपाईँहरूले सजिलै इक्जाममा 10 मार्क्स ल्याउन सक्नुहुनेछ। र फर्स्टमा सुरु गरौँ हाम्रो डेफिनेसन विथ इक्जाम्पल। अब चाहिँ हामीहरूले डेफिनेसन विथ इक्जाम्पल गरेर फर्स्टमा चाहिँ 2 मार्क्स ल्याउने ट्राई गरौँ है त साथीहरू। अब हामीले चाहिँ यसको डेफिनेसन विथ इक्जाम्पलमा चाहिँ र यसको डेफिनेसन हामीहरूले यस प्रकार लेख्छौँ। The chemical reaction which depend on second power of initial concentration of reactant is called 2ND order chemical reaction। मतलब त्यस्तो खालको केमिकल रियाक्सन जुन चाहिँ कन्सन्ट्रेसनको सेकेन्ड पावर अफ कन्सन्ट्रेसनमा डिपेन्ड गर्छ भने त्यसलाई चाहिँ हामीले 2ND order chemical reaction भन्न सक्छौँ। र यसको इक्जाम्पलमा चाहिँ हामीहरूले अल्कलाइन हाइड्रोलाइसिस अफ इस्टर ल्याउँछ। इस्टरलाई चाहिँ अल्कलाइन हाइड्रोलाइसिस गरेपछि यसले चाहिँ second order chemical reaction show गर्छ है साथीहरू। यसको इक्जाम्पल चाहिँ अब इस्टरलाई चाहिँ अल्कलाइन हाइड्रोलाइसिस गर्नु पर्यो र हामीहरू सबैले थाहा छ इस्टर भनेको चाहिँ हाम्रो हो RCOOR, यो चाहिँ हाम्रो इस्टरको त्यो भयो मोलिकुलर फर्मुला भयो। प्लस यसलाई चाहिँ हामीले अल्कलाइन हाइड्रोलाइसिस अफ इस्टर भनेपछि यसको चाहिँ हाइड्रोलाइसिस गर्नुपर्ने छ अल्कलाइन मिडियममा र हामीहरूको यसमा चाहिँ राख्छौँ NaOH, यो चाहिँ हाम्रो अल्कलाइन मिडियम भयो। यसमा चाहिँ हामीले यो अल्कालीमा चाहिँ यसलाई हाइड्रोलाइसिस गर्यो है साथीहरू। अब यसको के बन्छ भनेपछि यो हाम्रो सोडियमले चाहिँ यो RCOONA भन्ने छ नि, हो यो र सोडियम चाहिँ रियाक्ट हुन्छ एक आपसमा। अनि यो RCOONA र RCOO र Na एक आपसमा रियाक्ट भएर यता आउँछ RCOONA, जसलाई चाहिँ हामीहरूले सोडियम एसिटेट पनि भन्छ अथवा sodium salt of carboxylic acid पनि भनिन्छ। मैले चाहिँ यसलाई लेखेँ, यस भयो हाम्रो सोडियम एसिटेट। अब हाम्रो चाहिँ के बचाएको छ, OH अनि R बचाएको छ र यिनीहरू पनि एक आपसमा ट्रिटेड अथवा कम्बाइन भएर यहाँ ROH हुन आउँछ। OR अनि यहाँबाट OH गरेर हाम्रो हुन आयो ROH। यसरी हामीहरूले इस्टरलाई चाहिँ अल्कलाइन मिडियममा हाइड्रोलाइसिस गर्दाखेरि चाहिँ हाम्रो भयो के बन्यो, फर्स्टमा चाहिँ हाम्रो सोडियम एसिटेट बन्यो अनि सेकेन्डमा चाहिँ हाम्रो अल्कोहल बन्यो। र यसरी हामीले फर्स्टमा चाहिँ यसको डेफिनेसन विथ इक्जाम्पलमा चाहिँ डेफिनेसनमा चाहिँ the chemical reaction जो चाहिँ that's depend on second power of initial concentration of reactant is call second order chemical reaction भनेर यसको डेफिनेसन लेख्यौँ। अनि इक्जाम्पलमा चाहिँ अल्कलाइन हाइड्रोलाइसिस अफ इस्टर यसको गराएर देखायौँ। अनि हामीहरूको यहाँ here rate equal to के, फर्स्टमा चाहिँ हाम्रो के के छ, हाम्रो यहाँ इस्टर छ है साथीहरू, इस्टर भयो यो इस्टर। अनि यसका साथसाथै हामीले इस्टरलाई केसँग ट्रिट गरेका छौँ, NaOH अल्कालीसँग ट्रिटेड गरेका छौँ। अल्काली लेखौँ न, यसलाई पनि नाम लेख्छु साथीहरू। हाम्रो RCOR भनेको हाम्रो इस्टर भयो, अनि हाम्रो NaOH भनेको चाहिँ यो हाम्रो अल्काली हो है त साथीहरू। सोडियम हाइड्रोक्साइड भनेको हाम्रो चाहिँ अल्काली भयो। र यसमा चाहिँ हाम्रो 1 छ, यसमा पनि 1 छ, पावर किन भएको चाहिँ हाम्रो चाहिँ 1 1 मान्यो। र हामीहरूले थाहा छ चाहिँ sum of power of concentration term हो। हाम्रो order equal to sum of power of first concentration term चाहिँ हामीहरूको 1 छ, 1 plus sum of power of second concentration term भनेको नि हाम्रो 1 छ। यसरी हाम्रो ओभरअल अर्डर अफ रियाक्सन चाहिँ सेकेन्ड अर्डर केमिकल रियाक्सन चाहिँ हाम्रो भयो यो 2 भयो। 2 भएको कारणले चाहिँ हाम्रो सेकेन्ड अर्डर केमिकल रियाक्सन भने हो। 2 यसको अल्कलाइन हाइड्रोलाइसिस अफ इस्टरको अर्डर 2 आयो, यसैले नि त अल्कलाइन हाइड्रोलाइसिस अफ इस्टरको हाम्रो सेकेन्ड अर्डर केमिकल रियाक्सनको इक्जाम्पल भयो हो त। यदि 2 नआएर अरू केही आयो भएको चाहिँ हाम्रो अरू अर्डर पनि इक्जाम्पल भइहाल्थ्यो। र यसरी हामीहरूले लास्टमा चाहिँ हामीहरूले के लेख्यौँ भने since the concentration of ester is comparable to concentration of alkali, the rate depends on the both concentration of ester as well as alkali. यसको रेट चाहिँ दुवैको कन्सन्ट्रेसनमा इक्वली डिपेन्ड गर्यो। So that alkaline hydrolysis of ester follow to ND order chemical reaction लेखेर थोरै हामीले भाषागत शैलीमा कन्क्लुड गरेर हाम्रो यो first part definition with example यति गरेपछि हाम्रो कम्प्लिट हुन्छ साथीहरू है। फर्स्टमा चाहिँ डेफिनेसन लेख्यो, त्यसपछि इक्जाम्पलमा चाहिँ अल्कलाइन हाइड्रोलाइसिस अफ इस्टर लेख्यो, यसलाई चाहिँ गराएर देखायो, अनि लास्टमा थोरै कन्क्लुड लेख्यो। र यति गरेपछि हाम्रो आयो 2 मार्क्स। र हाम्रो टार्गेट के रहेको छ भने टोटल्ली हामीहरूलाई ल्याउनु परेको छ 10 मार्क्स र हामीहरूको 2 मार्क्सको प्रिपेयर भयो यति गरेपछि। अब हाम्रो फर्स्ट पार्ट भइसक्यो, अब हामी लागौँ सेकेन्ड पार्टतर्फ। सेकेन्ड पार्टमा चाहिँ हामीले गर्नुपर्ने छ derive integrated rate law for 2ND order chemical reaction. अब चाहिँ हामीहरू गर्न गइरहेका छौँ इन्टिग्रेटेड रेट ल डिराइभ गर्न गइरहेका छौँ। र अब चाहिँ हामीहरूले इन्टिग्रेटेड रेट ल चाहिँ डिराइभ गर्न गइरहेका छौँ for 2ND order chemical reaction. के थोरै हामीहरूले फर्स्टमा चाहिँ के लेख्यौँ भने let us consider hypothetical chemical reaction in which both reactant have same concentration. यहाँ देख्न सक्नुहुन्छ कि एउटा hypothetical chemical reaction second order chemical reaction चाहिँ हामीहरूले कन्सिडर गऱ्यौँ। यो चाहिँ हामीहरूको hypothetical second order chemical reaction भयो है त साथीहरू, जहाँ चाहिँ concentration of both reactant is same, दुईवटै रियाक्टेन्ट स्पिसिसको कन्सन्ट्रेसन चाहिँ सेम रहेको छ, प्रोडक्ट भयो। अनि यसमा चाहिँ इनिसियल्ली के छ भनेपछि यसको चाहिँ हाम्रो रियाक्टेन्टलाई चाहिँ एक्सले इन्डिकेट गर्छौँ अनि प्रोडक्टलाई चाहिँ हामीहरूको एले इन्डिकेट गर्छौँ है त साथीहरू, एले। अनि हाम्रो इनिसियल्ली यो फर्स्ट रियाक्टेन्ट चाहिँ हामीहरूको ए छ है, कन्सन्ट्रेसन सेम भएको कारणले गर्दा यो फर्स्ट रियाक्टेन्ट सब्सटान्सको पनि ए भयो अनि सेकेन्ड रियाक्टेन्ट सब्सटान्सको पनि ए भयो। अनि इनिसियली यिनको प्रोडक्ट चाहिँ 0 छ, रियाक्सन हुने काम भएन। अब at time t after certain time चाहिँ रियाक्टेन्ट मोलिक्युलहरू जसको कन्सन्ट्रेसन चाहिँ इक्वल छ, यिनीहरूको रियाक्सन भइसकेर पनि सर्टेन प्रोडक्ट बनिसकेको छ एक्स है। फर्स्टमा रियाक्टेन्ट हुँदाखेरि ए थियो अनि प्रोडक्ट एक्स बनिसकेपछि त अब रियाक्टेन्टको टोटल कन्सन्ट्रेसन त केही घटेको छ होला नि, केही घटेर त प्रोडक्ट बन्यो होला। त्यसैले यो सुरुको इनिसियल कन्सन्ट्रेसनबाट बनेको प्रोडक्ट घटाउँछौँ एट टाइम टीमा चाहिँ, किनभने हाम्रो प्रोडक्ट बनिसकेको छ। त्यसैले यसको पनि हाम्रो कन्सन्ट्रेसन भयो यो रियाक्टेन्टको पनि मोलिक्युलको पनि ए माइनस एक्स र यो बी रियाक्टेन्ट मोलिक्युलको पनि यसको कन्सन्ट्रेसन भयो at time t A minus x. अब चाहिँ यहाँ हामीहरूले रेट ल लगाउँछौँ र तपाईँहरूलाई र हामीहरूलाई थाहा छँदैछ रेट ल भनेको हाम्रो रेट ल एक्सप्रेसन चाहिँ हाम्रो हुन्छ रेट इक्वल टु के अनि हामीसँग फर्स्ट कन्सन्ट्रेसन टर्म रहेको छ ए अनि एसी गरेर सेकेन्ड कन्सन्ट्रेसन टर्म रहेको छ बी र बोथको पावर चाहिँ यिनीहरूको 1 1 रहेको छ टाउकोमा, केही छैन भने 1 1 मान्नुपर्छ। र हामीलाई थाहा छ रेट भनेको हाम्रो हुन्छ dx upon dt, dx upon dt भयो इक्वल टु यो के छँदैछ के अनि यो फर्स्ट कन्सन्ट्रेसन टर्मको पनि एट टाइम टी है, समय टी समयपछि यसको कन्सन्ट्रेसन कति रहेको छ ए माइनस एक्स, यसको पनि ल्यायो हामीहरूले ए माइनस एक्स, अनि यो बीको पनि के रहेको छ ए माइनस एक्स। बोथको इक्वल कन्सन्ट्रेसन छ, किनभने यो example of second order chemical reaction हो नि, त्यही भएर बोथको इक्वल कन्सन्ट्रेसन रहेको छ A minus X A minus X। अब हाम्रो के भयो भनेपछि यसलाई एडजेक्टिभ लेख्यो, जस्तो छ त्यस्तै लेख्यो, dx upon dt equal to K, अनि बेसहरू सेम भएपछि त हामीहरूले एउटै बेस लेख्न सक्छौँ अनि पावर जोडिन्छ है त। यो तपाईँहरूलाई थाहा छँदैछ, बेस सेम भएपछि यिनीहरूको पावर जोडिन्छ, पावर चाहिँ 1 1 छ र यिनीहरूको 1 1 पावर जोड्दाखेरि हाम्रो भयो 2। र यो चाहिँ हाम्रो फर्स्टमा हाम्रो के निस्क्यो भनेपछि this is the, यो चाहिँ हाम्रो भयो इक्वेसन 1 मानौँ यसलाई चाहिँ। अझ पनि हाम्रो इन्टिग्रेटेड रेट ल निस्क्यो होइन, यो भनेको हाम्रो डिफ्रेन्सिएटेड रेट ल हो। यसलाई चाहिँ फर्दर हामीले इन्टिग्रेट गरेर हेर्नुपर्छ अनि बल्ल मात्र हाम्रो इन्टिग्रेसन रेट ल निस्किन्छ। यो चाहिँ हाम्रो के भयो भनेपछि यो चाहिँ हाम्रो integrated rate law for second order chemical reaction भयो है साथीहरू, जसमा के चाहिँ हामीहरूको रेट कन्स्ट्यान्ट हो। त्यही कुरा चाहिँ मैले थोरै अलिकति भाषागत शैलीमा लेखिदिएँ। अब चाहिँ हामीहरूले अगेन यसलाई के गर्नुपर्छ भनेपछि डिएक्स अपन हामीहरूको यो जुन ए माइनस एक्सको स्क्वायर छ नि, यसलाई चाहिँ तल डिएक्सको तल डिनोमिनेटरमा ल्याउनुपर्छ, किनभने एक्स एक्स भएको टर्महरू एक साइडतिर आयो भने हामीहरूले चाहिँ अगाडि हामीले इन्टिग्रेसन गर्न धेरै सजिलो हुन्छ, किनभने हामीले त इन्टिग्रेटेड रेट ल निकाल्ने हो, इन्टिग्रेसन गर्नु छ। फर्स्टमा डिफ्रेन्सिएटेड गऱ्यौँ, डेरिभेटिभ गऱ्यौँ। अब यसलाई चाहिँ इन्टिग्रेटेड गर्नको लागि चाहिँ यो टर्मलाई हामीहरूले यता ल्यायौँ, डिएक्सको डिनोमिनेटरमा ल्यायौँ, ए माइनस एक्सको स्क्वायर आयो अनि हाम्रो यो डिटी चाहिँ उता गयो र केसँग मिलेर हाम्रो केडिटी भन्न गयो है त साथीहरू, इक्वल टु केडिटी। अब now integrating above equation, जुन यो इक्वेसन छ यसलाई चाहिँ हामीले इन्टिग्रेसन गर्नु पर्यो र हामीहरूलाई थाहा छ इन्टिग्रेसनको साइन यस्तो हुन्छ। फर्स्टमा चाहिँ हामीहरूले डिएक्स अपन ए माइनस एक्सको स्क्वायर इक्वल टु फेरि यता पनि बोथ साइडतिर गर्नु पर्यो केडिटी, र यसको इन्टिग्रेसन चाहिँ हाम्रो हुन्छ 1 बाई ए माइनस एक्स। यदि तपाईँहरूलाई इन्टिग्रेसन कसरी गर्ने थाहा छैन भने मेरो अगाडिको भिडियो हेर्न सक्नुहुन्छ। अगाडिको पार्टमा मैले एउटा भिडियो चाहिँ इन्टिग्रेसनको टर्ममा बनाएको छु र यसरी हाम्रो यतातिर इन्टिग्रेट गर्दाखेरि चाहिँ यो इन्टिग्रेसन टर्म, एउटा कुरा चाहिँ के भनिदिन्छु भने मैले तपाईँहरूलाई यो इन्टिग्रेसन टर्म अनि कन्सट्यान्ट टर्म कट्छ है साथीहरू, जहिले पनि इन्टिग्रेसन गर्दाखेरि यो इन्टिग्रेसनको साइन र के कन्सट्यान्ट कट्यो अनि हाम्रो बच्यो मात्र डिटी, हाम्रो डिटी मात्र बच्यो। अनि लास्टमा एउटा हाम्रो टर्म आउँछ, इन्टिग्रेसन गरेपछि लास्टमा हामीहरूले एउटा कन्सट्यान्ट टर्म लेख्नुपर्छ, लेख्यो हामीले डिटी प्लस सी। यो चाहिँ हामीहरूको इक्वेसन 2 भयो है त साथीहरू। अझै पनि हामीहरू इन्टिग्रेटेड रेट ल, हाम्रो रिक्वायर्ड इन्टिग्रेटेड रेट लसम्म पुगेको छैनौँ, हामीहरू बाटोमै छौँ। अनि किनभने यो भनेको चाहिँ हाम्रो 4 मार्क्सको हो है त साथीहरू, त्यही भएर सानोतिनो होइन, हामीले लामो गर्नुपर्ने छ, अझै पनि धेरै गर्नुपर्ने छ। र यो इक्वेसनमा चाहिँ हामीहरूको यो के भनेको चाहिँ हाम्रो इन्टिग्रेटेड रेट कन्सट्यान्ट हो। जसरी अगाडि हामीहरूले चाहिँ यहाँ लेखेका थियौँ नि, जस्तै यसमा चाहिँ यो इक्वेसनमा चाहिँ हामीहरूको के भनेको के थियो, हामीले डिफ्रेन्सिएटेड गरेको थियो। यसमा चाहिँ हाम्रो यो भनेको डिफ्रेन्सिएटेड रेट कन्सट्यान्ट थियो भने अब यसै गरी चाहिँ हामीहरूले एकपटक इन्टिग्रेसन गरेपछि यो के भनेको चाहिँ हाम्रो इन्टिग्रेटेड रेट कन्सट्यान्ट हो है त साथीहरू। एट इनिसियल कन्डिसनमा चाहिँ यो इन्टिग्रेटेड रेट कन्सट्यान्ट हो, जहाँ इनिसियल कन्डिसनमा हाम्रो चाहिँ टी भनेको हाम्रो 0 थियो अनि टाइम पनि 0 थियो, हाम्रो यसको रियाक्टेन्ट पनि सरी प्रोडक्ट पनि 0 थियो, टी इक्वल टु पनि 0 थियो, एक्स इक्वल टु पनि 0 थियो, किनभने त्यहाँ रियाक्सन भएकै थिएन इनिसियल कन्डिसनमा। अनि केही समयपछि एट टाइम टीमा पो रियाक्सन भयो र टी पनि समय पनि केही लाग्यो अनि हाम्रो प्रोडक्ट भएको थियो। फर्स्टमा चाहिँ डिओटी 0 0 थियो। अब यही टी र एक्सको 0 0 0 भ्यालु नै हामीहरूले उक्त इक्वेसनमा लगेर युज गर्छौँ। र तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो यसले चाहिँ जस्ताको तस्तै साह्रो 1 upon A minus X equal to K अनि हाम्रो टी भनेको 0 भइहाल्यो र 0 प्लस सी, र हामीहरूले ए माइनस एक्सको ठाउँमा पनि 0 लेख्नुपर्छ किन एक्सको भ्यालु पनि 0 छ। यसरी हाम्रो चाहिँ भयो 1 upon A equal to केले जिरोलाई मल्टिप्लाई गरेपछि हाम्रो जिरो नै भयो, जिरो प्लस सी। यसरी चाहिँ हाम्रो के आयो भनेपछि प्लस सी छँदैछ, C equal to 1 by A। हामीहरूले चाहिँ सीको भ्यालु निकाल्यो है त साथीहरू यसबाट। र यसलाई चाहिँ हामीहरूको इक्वेसन 3 भयो। र अब चाहिँ हामीहरूको निस्केको सीको भ्यालु चाहिँ इक्वेसन 3मा निस्केको सीको भ्यालु चाहिँ लगेर इक्वेसन 2मा राख्छौँ है त साथीहरू, सीमा लगेर सब्सटिच्युट गर्छौँ हामीहरूले।